नमस्कार, जय माटो। आज मिति 2082 साल चैत महिनाको 23 गते हाम्रो कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीको आज हाम्रो भेला हामी भएका छौँ र यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहणको लागि श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका अध्यक्ष नवीन राईज्यूलाई चाहिँ अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। त्यसै गरी सचेत नागरिक कानेपोखरीका अध्यक्ष आनन्द राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। नमस्कार, जय माटो। त्यसै गरी कानेपोखरी गाउँपालिका वडा नम्बर 5 श्रम संस्कृति पार्टीका अध्यक्ष धनकुमार राईलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। त्यसै गरी हाम्रो मोरङ जिल्ला क्षेत्र नम्बर 3 का आजका हाम्रा प्रमुख अतिथि मोरङ जिल्ला क्षेत्र नम्बर 3 का हाम्रा उम्मेद्वार अमिर मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। ल अब हामी सबैजना उपस्थित सबैजना आफ्नो आफ्नो आफू बसेकै ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। आज मिति 2082 साल 12 महिना 23 गतेका दिन कानेपोखरी गाउँपालिका वडा नम्बर 5 जहदा स्थित श्रम संस्कृति पार्टीका अध्यक्ष श्री नवीन कुमार राईको अध्यक्षतामा बसेको बैठक वा भेलाबाट निम्नलिखित प्रस्ताव उप छलफल गरियो। उपस्थित सदस्यको नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री नवीन कुमार राई, उपाध्यक्ष श्री राकेश राई, सचिव श्री दुर्गा गौतम, सहसचिव श्री खम्बीवर राई, कोषाध्यक्ष श्री सावित्री धिमाल, सचेत नागरिक अध्यक्ष श्री आनन्द राई, सदस्य श्री भीम लिम्बू, सदस्य श्री डम्बर दास, सदस्य श्री सुरेश राई, मिडियाकर्मी श्री दिलीप राई, सदस्य श्री धन कुमार राई, मोरङ जिल्ला क्षेत्र नम्बर 3 उम्मेद्वार श्री अमिर मगर, सदस्य कमल कार्की, सदस्य किशोर राई, सदस्य मिलन राई, सदस्य विनोद गुरुङ, सदस्य इन्द्रा राई, सदस्य रूपा राई, स्मिता गुरुङ, साबी राई, पूर्ण लिम्बू, भीमबहादुर तामाङ, गोकुल राई, हर्कराज राई, दिलीप राई, पूर्ण राई हामी उपस्थित रहेका छौँ। र यस बैठकबाट आएका हाम्रा प्रस्तावहरू भनेको प्रस्ताव नम्बर 1 मा समीक्षा साथै धन्यवाद सम्बन्धमा, प्रस्ताव नम्बर 2 मा विधानको सम्बन्धमा, 3 मा सहकोषाध्यक्ष चयन गर्ने सम्बन्धमा, 4 मा सल्लाहकार चयन गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 5 मा प्रशिक्षण तालिम माग गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 6 मा पालिकामा पार्टी दर्ता गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 7 मा सहयोग रसिद छपाउने सम्बन्धमा, प्रस्ताव नम्बर 8 मा लेभी उठाउने सम्बन्धमा, प्रस्ताव नम्बर 9 मा दार्चुला जाने सम्बन्धमा र प्रस्ताव नम्बर 10 मा श्रमदान गर्ने सम्बन्धमा। हाम्रो अमिर मगरज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यति यहाँ लागेको थिएन अन्त म त त्यो हेर्दा हेर्दै त्यो गुन्छु कि त्यो चलेको चलेको जहिले।
धन्यवाद। आजको यस कानेपोखरी गाउँपालिकाको चाहिँ महत्त्वपूर्ण बैठकका सञ्चालक तथा सचिव दुर्गा गौतमज्यू, आजको कार्यक्रमको सभाध्यक्ष कानेपोखरी गाउँपालिकाका अध्यक्ष नवीन राईज्यू, यसै गरी अग्रज आनन्द राईज्यू, यसै गरी धनकुमार राईज्यू, 4 नम्बरका अध्यक्ष हाम्रो भीम लिम्बू सर, हाम्रो कमल कार्की सर, भीम रसाइली लगायत सम्पूर्ण अग्रज्यूहरू अनि अगुवा श्रमदाताहरू गोकुल सर लगायत सावित्री धिमाल भाउजू लगायत सम्पूर्णलाई एकमुष्ट मैले नाम छुटेको र जति पनि श्रम संस्कृति पार्टीलाई कानेपोखरी गाउँपालिकालाई यहाँसम्म ल्याउनलाई चाहिँ आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ साथ सहयोग गर्नुहुने सम्पूर्णलाई एकमुष्ट यहीँबाट चाहिँ जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु।
हेलो हेलो होइन।
र पार्टीको विधानअनुसार नै पालिकाको बैठकहरू, वडाको बैठकहरू चाहिँ कम्तीमा सम्भव भएसम्म महिनामा एकचोटि राख्नुपर्ने हुन्छ र त्यही अनुसार अघि प्रस्तावमा विधानको कुरा पनि आएको थियो। विधानअनुसारै यस पार्टी चाहिँ तपाईँको चाहिँ हामी सबै मिलेर चाहिँ जसरी देशको चाहिँ एउटा सुन्दर फुलबारीमा विभिन्न फुलहरू फुलेका हुन्छन्, त्यस्तै हाम्रो चाहिँ बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक चाहिँ विभिन्न विविधताले भरिपूर्ण मुलुक भएको कारणले गर्दा सम्भव भएसम्म सम्पूर्ण जाति, धर्म, संस्कार, लिङ्ग, क्षेत्रलाई समेटेर चाहिँ सबैको साझा पार्टी र यो देश बचाउने र बनाउने महाअभियानमा श्रद्धेय श्रमपिता हर्क साम्पाङ नेतृत्वको पार्टीमा चाहिँ हामी उपस्थित भएर लागिरहेको छौँ र जति पनि महत्त्वपूर्ण प्रस्तावहरू छन् यी प्रस्तावहरूमा तपाईँहरूको महत्त्वपूर्ण विचार एउटा छलफल गर्दा नै साझा निष्कर्षमा पुग्नुहुन्छ भन्ने मलाई लागेको छ। र अहिलेका विभिन्न कुराहरू जस्तै गोकुल सरले राख्नुभएको कुरा पनि के भने अहिले हाम्रो केन्द्रदेखि तलसम्म जति पनि पार्टीको विभिन्न समितिहरू बनेको छ, यी सबै समिति चाहिँ तदर्थ समिति पार्टी स्थापना भएर पहिलोचोटि चाहिँ एउटा बनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको 6 महिनापछि चाहिँ वा त्यो भित्रमा चाहिँ स्वत चाहिँ हामीले चाहिँ एउटा कार्यकारी कार्य समिति चाहिँ गठन गर्नै पर्ने भएको कारणले गर्दा त्यतिखेर पनि ती कुराहरू सम्बोधन गर्नै पर्ने हुन्छ। यति भन्न चाहन्छु। र हामीले विशेष गरी चाहिँ सङ्गठन विस्तारमा अहिले चाहिँ ध्यान दिनुपर्छ। जसरी एउटा विद्यार्थीको लागि चाहिँ एक्जाम परीक्षा आउँदा मात्रै चाहिँ मेहनत गर्यो पढ्यो भन्ने चाहिँ राम्रो नतिजा आउँदैन। त्यस्तै निर्वाचन भनेको पनि हामी राजनीति गर्ने, पार्टीमा लाग्ने, पार्टीको अभियानमा लाग्नेको लागि चाहिँ त्यो परीक्षा जस्तो। यसर्थ निर्वाचन आए गए जे जस्तो पनि हामीले अहोरात्र चाहिँ जनतासँग जोडिएर जनताको दुःख सुखमा श्रमदानमा जोडिएर अहिले दार्चुलाको कुरा छ, विभिन्न कुराहरूमा चाहिँ हामीले जनताको मन जित्ने, हाम्रो पार्टीको विचार सिद्धान्तहरू चाहिँ बुझाउने काममा चाहिँ हामी सबै लागौँ भन्न चाहन्छु यहाँहरूलाई। र त्यसमा मोरङ क्षेत्र नम्बर 3 को प्रत्याशी उम्मेदवारको रूपमा हजुरहरूको आर्थिक, भौतिक, नैतिक सहयोग र देश विदेशबाट सहयोग प्राप्त भएको साथ समर्थनले गर्दा नै छोटो समयमा प्रत्यक्षतर्फ 16,509 र समानुपातिकतर्फ चाहिँ 18,400 मत प्राप्त गर्नुमा कानेपोखरी गाउँपालिकाको पनि महत्त्वपूर्ण भूमिका थियो। 2419 मत चाहिँ यहाँबाट प्राप्त भएको छ। र श्रम संस्कृति पार्टीको हकमा चाहिँ हामीले चाहिँ देशभरि 109 जना उम्मेदवार मध्ये चाहिँ हामीले चाहिँ चौथो सबैभन्दा बढी मत ल्याउन सफल भएको छौँ प्रत्यक्षमा भने। समानुपातिकमा चाहिँ हाम्रो सुनसरी 1 श्रमपिता हर्क साम्पाङको निर्वाचन क्षेत्रपछि सबैभन्दा बढी मत चाहिँ हाम्रो मोरङ क्षेत्र नम्बर 3 बाट चाहिँ समानुपातिकमा चाहिँ दोस्रो मत आएको हुँदा यहाँहरू सम्पूर्णको साथ सहयोग हौसला र हामी सबैको योगदान बिना चाहिँ असम्भव भएको हुँदा आजको यस बैठकमा पनि पुनः म धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हामी कति पनि निराश हुन आवश्यक छैन। हामीले जितेको प्राविधिक रूपमा मात्रै हामी हारेको, पार्टी स्थापना भएको छोटो समयमा न हामीसँग आर्थिक अवस्था बलियो भएर लडेको छुइनँ, न सङ्गठन बलियो थियो, न हामीसँग देशी विदेशी शक्ति थियो, न मिडिया थियो। त्यसको बावजुद पनि यो माटोको माया, देशको मायाले चाहिँ छोटो समय हाम्रो परिश्रमको कारण चाहिँ हामीले बिउ रोपेको छौँ। जसरी एउटा दाना मकैको बिउले चाहिँ रोप्दा त्यो घोगा लाग्दै ठुलो हुन्छ भने हाम्रो त्यो चाहिँ एकदमै राम्रो भएको छ। र विशेष गरी हाम्रो यो प्रदेशमा चाहिँ 5-7वटा जिल्लामा चाहिँ हामी प्रत्यक्ष पनि 3वटा त जितेको छौँ भने समानुपातिक पनि 5-7वटा जिल्लामा चाहिँ हामी प्रथम मत प्राप्त गरेको छौँ। यसले चाहिँ हाम्रो आउँदै गरेको चाहिँ प्रदेश र स्थानीय तहको निर्वाचनमा ठुलो चाहिँ यसले चाहिँ शुभ चाहिँ सङ्केत गरेको छ। त्यसको लागि तर हामी निरन्तर लाग्नुपर्ने हुन्छ। अब यो क्षेत्रको चुनावमा, ठुलो चुनावमा चाहिँ अब हारिहाल्छ, नयाँलाई तपाईँको चाहिँ नयाँलाई किन जित्ने, जित्नेलाई दिउँ भने एक किसिमको हुइम पनि थियो भने खेर जान्छ भन्ने किसिमको थियो। अब यत्रो धेरै मतदाता हुन्छ भन्ने छैन। अब तर वडाको, पालिकाको, प्रदेशमा चाहिँ अब यो नतिजाले पनि के भने धेरै ठाउँ जसरी कानेपोखरीमा अघि कुरा गर्नु तपाईँहरूले, त्यस्तै बेलबारी पथरीको हकमा सुन्दरधाराको चाहिँ अलिक हामी कमजोर हो। पथरी बेलबारीको हकमा पनि मान्छेले स्योर जित्छ होला वा कम्पिटिसन चाहिँ उहाँहरूसँगै हुन्छ भन्ने खालको भीम सरले भने जस्तै हामीसँग पनि प्रत्यक्ष कुराहरू, नमिल्ने कुराहरू होइन, अलिकति गाह्रो पो बनाउँछ कि भन्नेहरू उहाँहरूलाई लागेको छ क्या अन्य राजनीतिक दलकाहरूलाई पनि। त्यो भएको कारणले गर्दाखेरि अब फेरि त्यस्तो छ भन्दैमा मेहनत गरिएन भने त हुँदैन। तर के हो त भन्दाखेरि सङ्गठनको कुराहरू चाहिँ सङ्गठनभित्रै आफूआफू छलफल गरेर होइन, कुनै मतभेदहरू हुँदा कुनै लागेको कुराहरू सम्बन्धित समितिलाई वा सम्बन्धित व्यक्तिलाई नै राख्ने गरौँ। सामाजिक सञ्जालको पनि प्रभाव चाहिँ एकदम बाहिर आएपछि सबैले देख्ने हुन्छ, कतिपय आन्तरिक कुराहरू हुन्छ, त्यस्तो कुराहरू मिलाउँदै लागौँ र हामी सबै लाग्दाखेरि अवश्य बन्छ। र कमल सरले भन्नुभयो जस्तै अब हामीसँग पनि जोडिनुहुन्छ होइन, विभिन्न लेभलका विभिन्न खालका विभिन्न दलका मान्छेहरू जोडिनुहुन्छ, उहाँहरूको व्यवस्थापनको कुराहरू, आउने निर्वाचनमा हाम्रो अवस्था के, भूमिका के, हामी पनि आउन चाहन्छौँ भन्ने धेरै नै हुनुहुन्छ। तर के हो भने दुइटै कुरा हुन्छ, एउटा इच्छा मात्रै भएर व्यवस्थापनको एउटा यो कुरा चाहिँ कसरी गर्ने मात्रै नभएर चाहिँ उहाँहरूले चाहिँ कति योगदान दिनुहुन्छ, कति खट्नुहुन्छ पार्टीमा आएर भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका बन्छ। अघि बडाले भन्नुभयो जस्तै हिजो भएका पुराना दल र हाम्रो दलमा अवस्था फरक छ होइन। जसले बढी मेहनत गर्नुभयो, जसले श्रमदाताहरूको मन जित्नुभयो, जसले जनताको मन जित्नुभयो, उहाँहरूले नै भोलिको दिनमा टिकट पाउने हो, उहाँहरू अगाडि बढ्ने हुनुहुन्छ भन्ने खालको कुराहरू हामीले गरिरहेको छौँ र हो पनि त्यस्तै नै हो। त्यो भएको कारणले गर्दा हामी सबै मिलेर लागौँ र।
र मोरङ क्षेत्र नम्बर 3 मा 4वटा हाम्रो वार्ड थियो भने अब उता तपाईँको 7वटामा पालिकाको चुनावमा त लाग्नुपर्ने हुन्छ, वडाको चुनाव पनि लाग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो पालिकाको 7वटा वार्डमा चाहिँ जतिसक्दो चाँडो चाहिँ सङ्गठन विस्तार होस् र यो हाम्रो पार्टीलाई बढाउने काममा चाहिँ मैले खेल्न सक्ने भूमिका होइन, तपाईँको चाहिँ केन्द्रमा खेल्न सक्ने भूमिका र पार्टी एउटा प्रशिक्षणको कुराहरू पनि हामीले गरि नै रहेछौँ। अब हाम्रो सुखद पक्ष चाहिँ अब प्रशिक्षण विभागमा पनि हाम्रो शान्ति दिदीले पनि जिम्मेवारी पाउनु भएको छ। अस्ति पनि हाम्रो भेटघाट कार्यक्रममा कुराहरू भएको छ भने कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टीलाई पहिलो पार्टी र जनताको पार्टी, देश र माटोलाई चाहिँ बसाउने बनाउने पार्टी र आउने पुस्ताहरूलाई चाहिँ यही देशमा चाहिँ राख्न सक्ने, कमाउन रमाउन सक्ने बनाउने पार्टी र यो देशको चाहिँ पहिलो पार्टी र जनताको पार्टी बनाउने काममा चाहिँ तपाईँ हामी सबै मिलेर लागौँ र मैले सक्ने हरेक दृष्टिकोणले भूमिका खेल्ने बाचासहित र खुसी पनि छु। हाम्रो कमल कार्कि सरसँग सामाजिक सञ्जालमा कुरा हुन्थ्यो, राजेन्द्र धिमाल सर मार्फत पनि धेरै हुन्थ्यो। आज औपचारिक रूपमा कार्यक्रममा भेट्न पाइयो होइन, र सँगै यात्रा गर्न पाइयो। र जहाँसम्म मैले अहिले छलफलको क्रममा सुनेअनुसार उपाध्यक्षमा उहाँको नाम चाहिँ मनोनित भइसकेको भन्ने कुरा सुनेको छु। उहाँलाई र आनन्द सरलाई र सिङ्गो टिमलाई पनि बधाई तथा शुभकामना। हामी सबै मिलेर सम्भव छ लागौँ पनि भन्न चाहन्छु। र दार्चुलाको हकमा पनि हामीलाई फोन आइरहेछ होइन, तपाईँहरूको क्षेत्रबाट पालिकाबाट के कस्तो नाम टिपाउनु भन्ने क्रममा। अनि मेरो के सुझाव छ भने जस्तै पथरी यता सबै साथीहरूलाई चाहिँ कमलवीर सरले पनि के भनिराख्नु भएको छ भने हामीले एकजना दुईजनाले मात्रै उता नाम टिपाएर भरे कुन ग्रुपमा परिन्छ, सम्भव भएसम्म चाहिँ हाम्रो क्षेत्रको चाहिँ एउटै टिमले एकैचोटि उठाइयो भने नाम टिपाइयो भने चाहिँ सँगै जानु परिन्छ। भोलि त्यत्रो टाढो छ होइन, भोलि कुनै समस्या होला के हुँदाखेरि एकअर्कालाई साथ सहयोग पनि हुन्छ। र क्षेत्र नम्बर 3 को वा कानेपोखरी पथरी बेलबारी र सुन्दर हराइसकेको चाहिँ टिम चाहिँ यो भन्दाखेरि एउटा मास पनि देखिन्छ। त्यो हिसाबले एक टिम भएर चाहिँ नाम जस्तै कानेपोखरीको तपाईँहरूले उठाउने, पथरीको लागि मैले त्यही भनिदिएको छु होइन, सुन्दर हराइसा र बेलबारी नै उठाएर टक्क सबैको कलेक्सन गरेर बुझाइयो भने चाहिँ अलिक राम्रो होला कि भन्ने यो चाहिँ मेरो सुझाव हो होइन। यति भन्दै आजको बैठक चाहिँ एकदम उपलब्धिपूर्ण रहनेछ भन्ने विश्वासका साथ फेरि पनि श्रमदानको कामहरूमा, पार्टीको काममा, जनतासँग जोडिने कामहरूमा भेट्ने बाचासहित अहिले चाहिँ कार्यव्यस्तताको कारणले र यो सदस्यता रसिद र एकछिन उपस्थित हुनु पर्यो भनेर आएको छु। र मलाई यहाँ आफ्ना केही कुराहरू राख्न दिनुभएको धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु।
एउटा मेरो हजुरलाई यो प्रश्न, अघि जुन यो तिनवटा के अरे 6 महिनाको लागि यो तटस्थ समिति हो, अनि त्यो पछाडि चाहिँ यसले चाहिँ बृहत उयो गरेर चाहिँ अर्को समिति गठन गर्छ भनेर भन्नुभयो। यो चाहिँ कस्तो प्रक्रियाबाट गर्छ? पहिले गाउँ समितिको सम्मेलनहरू सक्दै, गाउँ सम्मेलन सक्दै मासतिर जान्छ कि माथिबाट तलतिर आउँछ? के छ त्यो विधानमा चाहिँ हाम्रो?
तपाईँले भन्नुभएको चाहिँ तलदेखि माथि जाने हो होइन। र तपाईँको जस्तै अहिले जुन उहाँको नेतृत्वमा जुन यो टिम छ, तपाईँ वार्डमा हुनुहुन्छ होइन, अब तपाईँको सुरुवाती चरणमा त अब मान्छे खुलेर लाग्नै समस्या थियो नि त होइन, विद्रोह गर्ने समस्या थियो।
हजुर हजुर
त्यो भएको हिसाबले अब केही समयसम्म जो जो जसरी लाग्नुहुन्छ त्यो लाग्ने बिचबाट नै फेरि तपाईँको अर्को कार्यकारी कार्य समिति बनाउँदाखेरि चाहिँ नवीन सर हुनुहुन्न भन्ने प्रसङ्ग होइन है।
हजुर हजुर अँ अँ अँ
तर के भोलि श्रमदाताहरूको भेलाले होइन उहाँ नै ठिक हुनुहुन्छ, छमा तपाईँ नै ठिक हुनुहुन्छ भने तपाईँले बस्नु पनि पाउनुभयो होइन, तपाईँभन्दा अर्कोले चाहिँ काम गर्छ भन्यो भने अर्को हुन्छ।
हो।
तपाईँले म भ्याउँदिनँ भन्नुभयो भने पाउनुभयो भन्नुको मतलब त्यस पछाडि चाहिँ यही समितिलाई नै फेरि निरन्तरता दिनु भन्नको लागि फेरि पछि गर्न नै पर्ने हुँदा त्यतिखेर पनि त्यो सम्बोधन हुन्छ। तर पहिले चाहिँ सङ्गठन विस्तारमा लागौँ भन्ने खालको मेरो सुझाव हो। अहिलेलाई यति नै भने ल सम्पूर्णलाई जय माता।
नमस्कार हैन, यहाँ उपस्थित सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरूलाई म आनन्द दाई हार्दिक हार्दिक नमन फेरि गर्न चाहन्छु, साथै जय माटो पनि भन्न चाहन्छु।
आउनु यता यता आउनु, सुन्नु।
खास हाम्रो श्रम संस्कृति पार्टि कानेपोखरी गाउँपालिकाको चाहिँ कोषाध्यक्ष हाम्रो सावित्री कुमारी भाउजू हुनुहुन्छ होइन, तर उहाँलाई मैले चाहिँ सहयोग गरिरहेको छु।
कोही उता कोही यता।
त्यसमा चाहिँ यो हाम्रो यहाँको आर्थिक पाटो चाहिँ के कति छन् अहिलेसम्म हाम्रो र जब हाम्रो यहाँ श्रम संस्कृति पार्टी स्थापना भएदेखिको चाहिँ हाम्रो त के हिसाब छ भनेर चाहिँ मैले नै यसको अहिले राखिरहेको छु र त्यसैलाई म तपाईँहरूलाई बुझाउन चाहन्छु। योभन्दा अगाडि हामीले हाम्रो श्रद्धेय श्रमपिता अहिले माननीय हर्क साम्पाङज्यू यहाँ कानेपोखरी गाउँपालिका जुन बेला आउनुभयो उहाँदेखि त्यहाँदेखि चाहिँ हामीले आर्थिक सङ्कलन सुरु गरेको थियौँ र त्यो आर्थिक सङ्कलन चाहिँ पहिला पनि एकचोटि चाहिँ सुनाएको छु, तर अहिले पनि म सुनाउन चाहन्छु। त्यसमा चाहिँ हाम्रो जम्मा कति सङ्कलन भएको थियो भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ। हाम्रो जम्मा 1,41,995 हाम्रो सङ्कलन भएकोमा हामीले त्यो हाम्रो प्रोग्राम गर्दाखेरि हाम्रो जति पनि लागेको थियो 70,105 रुपियाँ र त्यसमा हाम्रो बचेको थियो 71,890 रुपियाँ बचेको थियो। अब हामीले अब त्यस पछाडि फेरि हाम्रो चुनावी अभियानहरू यो प्रचार प्रसार हामीले गर्दाखेरि चाहिँ हाम्रो कति खर्च भयो होइन, त्यसमा चाहिँ जम्मा हाम्रो 41,025 रुपियाँ हाम्रो यसमा चाहिँ खर्च भएको छ। यो प्रचार प्रसारमा चाहिँ सबै यसको बिल सहित छन् होइन। अनि हामी धरान जाँदाखेरि एकचोटि हामीले बस रिजर्भ गरेको थियौँ, त्यो पनि हाम्रो यही पैसाबाट हामीले 12,000 तिरेको थियौँ होइन। अब त्यस्तोको चाहिँ फेरि बिल हामीसँग छैन, त्यो चाहिँ अब सम्बन्धित बसवालालाई बुझेर पनि बुझ्न सक्नुहुन्छ सबैले होइन। अनि अन्य जति पनि कुराहरूको चाहिँ हामीसँग यहाँ चाहिँ बिलहरू छ र यो जुन सिटी भाडाहरूको चाहिँ दिएको पनि त्यसको बिल छैन, उनीहरूको हामीले सिटीको नम्बर र व्यक्तिको पनि नम्बर हामीले राखेका छौँ। अर्को कुरा अनि यहाँ हाम्रो यो त अब त्यसपछि हाम्रो चुनाव यो हाम्रो उमा चाहिँ जब हाम्रो यो मतदान हाम्रो यो निर्वाचनको बेला चाहिँ हाम्रो खर्च कति भएको थियो भन्दाखेरि चाहिँ जब भित्र हाम्रो खट्नेहरूलाई हामीले होइन प्रत्येक बुथहरूमा यो हामीले उहाँहरूलाई खाजापानी खुवाएको थियौँ। अहिले मैले तपाईँहरूको अगाडि नै म उहाँहरूलाई पनि जिम्मा लगाएँ पैसाहरू, त्यो चाहिँ जम्मा हाम्रो 21,300 जम्मा टोटल खर्च भएको थियो। त्यसमा चाहिँ हाम्रो यो 3 नम्बर क्षेत्र मात्रै नभएर हामीले यता हाम्रै 3 नम्बर वडाको चाहिँ 2 नम्बर क्षेत्र भयो भने हामीले उहाँहरूलाई पनि 5,000 रुपियाँ सहयोग गरेको छौँ, किन तल्लोपट्टि उहाँहरूलाई होइन। त्यसमा हामीलाई 1,710 रुपियाँ चाहिँ उहाँले हामीलाई फेरि सहयोग गर्नुभएको थियो र हामीले उहाँलाई 5,000 दिएको थियौँ। जम्मा चाहिँ 6,710 लागेकोमा चाहिँ 1,710 चाहिँ उहाँकोबाट सहयोग र उहाँ एक्लै भएकोले र अनि 5,000 हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। र अब यहाँ हाम्रो चुनाव प्रचार प्रसारमा हामीलाई कसले के के सहयोग गरे भन्ने विषय पनि उहाँहरूले पनि जानकारी पाउनुपर्छ होइन। यसमा चाहिँ हामीलाई सामेल राई चिसाङबाट उहाँको सिटी नम्बर छ 89 र 60 भनेपछि 8960 उहाँले एक दिन गर्नुभएको छ। अर्को मिलन राई चिसाङबाटै उहाँको सिटी नम्बर छ 10066 उहाँले एक दिन गर्नुभएको छ। युकेश राई यो जहदा 5 हाम्रो उहाँले चाहिँ उसको सिटी नम्बर भएन, उहाँले 2 दिन गर्नुभएको छ। अनि गिरिजा धिमाल ठुलो गाउँबाट उहाँको सिटी नम्बर छ 5820, उहाँले एक दिन गर्नुभएको छ। केशव चन्द्र बमजन वडा नम्बर 7 उहाँको सिटी नम्बर छ 3128, उहाँले एक दिन गर्नुभएको छ। 2 दिनमा चाहिँ एक दिनको त उहाँले पैसा लिनुभयो भने एक दिन सहयोग गर्नुभएको छ। अब अर्को छ शिव गुरुङ वडा नम्बर 6 उहाँको सिटी नम्बर छ 9645, उहाँले पनि 2 दिन सहयोग गर्नुभएको छ। यसमा चाहिँ अनि अर्को हाम्रो मतदान केन्द्र कुन कुन मतदान केन्द्रमा चाहिँ हामीले कति कति पैसा हामीले उहाँहरूलाई चाहिँ दिएको थियौँ, उहाँ होइन दियौँ भने उहाँहरूको खाजापानीको लागि भन्दा चाहिँ सूर्योदय मावि वार्ड नम्बर 4 को यो मतदान केन्द्रमा 3900 उहाँ यो 3900 चाहिँ मैले किशोर राईको उहाँ हातमा लगाइदिएँ। र पञ्चज्योति मावि वार्ड नम्बर 6 उहाँको 3600 उहाँ चाहिँ अजय राईकोमा हातमा होइन। जनसेवा मावि वार्ड नम्बर 6 खम्बावीर लाई चाहिँ मैले 1260 त्यति होइन। अनि अर्को जनता मावि वार्ड नम्बर 4 अहिले गइसक्नुभयो भीम लिम्बूको हातमा 3550 उहाँले लानु भएको छ। अनि जनकल्याण मावि वार्ड नम्बर 7 उहाँ चाहिँ हाम्रो कति थियो भने 3990 मा उहाँले 1000 त सहयोग गर्नुभएको थियो हाम्रो दुर्गाजीले, र 3890 चाहिँ मैले उहाँलाई हातमा लगाइदिएँ। अनि अब यो वार्ड नम्बर 5 को चाहिँ किन फेरि आएन भन्दाखेरि चाहिँ तपाईँहरूलाई राख्नु सक्छ। वार्ड नम्बर 5 को चाहिँ के भने यो वार्ड नम्बर 5 एरियाले नै सङ्कलन गरेर उहाँहरूले नै फेरि यहीँ खर्च गर्नुभएको थियो होइन। त्यो चाहिँ उहाँहरूकोमै छ हिसाब होइन। त्यसमा पनि यो सिंहदेवीमा 4500 कति पो 4500 यस्तो 90 कति खर्च भएको छ। अनि तल
रमाइलो बहुमुखी
रमाइलो बहुमुखी क्याम्पसमा चाहिँ हाम्रो श्रमदाता जङ्ग धिमालले सहयोग गर्नुभएको छ। यता नवीन, हाम्रो नवीन राईज्यूले पनि सहयोग गर्नुभएको छ त्यसमा, उहाँहरूले त्यसमा कभर गर्नुभएको छ भने तल्लो हाम्रो एउटा उपस्वास्थ्य चौकी भवनमा चाहिँ हाम्रो मान्छेहरूले नै उहाँहरूले मेकअप गर्नुभएको छ होइन।
उपस्वास्थ्य चौकी त्यहाँ पनि हामीले
त्यति छ
त्यहाँ लागेन,
लाग्यो हामीले
लाग्यो, तर उहाँहरूले यो यसमा माग्नु भएन। त्यसले गर्दाखेरि अहिलेसम्मको हाम्रो अब हाम्रो यो 71,890 हाम्रो थियो होइन। त्यसमा चाहिँ फेरि अस्ति नै चुनाव प्रचारको प्रसार बेला हामीलाई एउटा सहयोग रसिद चाहिँ दिनुभएको थियो हामीलाई यो 3 नम्बर क्षेत्रको लागि भनेर। त्यसको चाहिँ आर्थिक सङ्कलनको संयोजक हाम्रो खमवीर दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो गर्दा हामीले सहयोग गरेर 12,005 रुपियाँ थियो होइन। त्यो 12,005 रुपियाँ तपाईँहरूले उता नै अब तपाईँ त्यत्रो खर्च भयो, तपाईँहरूले त्यो उतै चलाउनु भन्नुभएकोले त्यसलाई हामीले यहीँ राखेर होइन त्यो राख्यौँ भने। अनि सदस्यता कार्ड हाम्रो मोरङ 1 नम्बर क्षेत्रको होइन सदा यो के भन्छ अहिले उमा उठ्नु भएको शान्ति पाखरिनज्यू, उहाँकोबाट मैले लिएको थिएँ 100 पिस दुई बुङ, 50-50को दुई बुङ लिएको थियो। त्यो सदस्यता कार्ड त्यो पुरा काटेर चाहिँ त्यसको 50% उहाँलाई मैले बुझाएँ भने 5,000 चाहिँ यहाँ हाम्रो कोषमा आयो भन्दाखेरि यो 71,890, 12,005 र 5,000 गर्दा हाम्रोसँग जम्मा कति भयो 88,895। यसमा हाम्रो अब यो अघि 21,300 यो खाजा खर्च घटाउँदाखेरि हामीसँग 67,595, साथै अर्को चुनावी प्रचार प्रसारको लागि 41,025 गर्दाखेरि अब हामीसँग मौजुदा चाहिँ 26,525 छ होइन, ए 570 छ।
70 हो,
यसमा सायद
26,000 कि 2600 हो?
26,000।
26,570, 26,570 छ।
गणित म त
अब यसमा पनि भरै होइन काहीँ यसमा जोडाइहरू मिस्टेक भएको भने फेरि त्यसमा सच्याउँला होइन।
यसो गरौँ न, यहाँ हाम्रो पुरा सबै आम्दानी भनौँ।
तर अब हामीसँग अहिले मौजुदा चाहिँ मौजुदा रकम लेख्नुहोस्।
यहाँ नदेखाऊ।
मौजुदा रकम अब खर्च हाम्रो 88,895, एकातिर आम्दानी भन्दा पनि हाम्रो पहिला सङ्कलन यो सहयोग सङ्कलनबाट आएको चाहिँ 71,800 बाँचेको 71,890 अपनाउनै भन्छु होइन।
यसो गर्ने।
सबै हामीले एक एक हिसाब र तपाईँहरूले पनि कुनै पनि खर्चहरू यसमा काहीँ मिस्टेक छ भने तपाईँहरूले बताइदिनुहोस्।
अहिलेसम्म अध्यक्ष नवीन कुमार राईलाई आफ्नो दुई शब्द राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। अब सचिव, अब दुई शब्दभन्दा पनि अब कार्यक्रमको समापन गर्नु पर्यो है। अब आजको यस हाम्रो समीक्षा बैठक छलफलमा उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवा श्रमदाता लगायत सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार, जय माटो भन्न चाहन्छु है।
जय बाटो।
आजको हाम्रो यो बैठक बस्नुपर्ने धेरै कुराहरूमा छलफल गर्नुपर्ने थियो र व्यापक सहभागिता पनि तपाईँहरूको रह्यो। अब 3 नम्बर 2 नम्बरदेखि 4 5 6 7 हामी सम्पूर्ण वडाकै हामी रहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो संसदीय पार्टीलाई केही बल टेवा अब समर्थन यहाँ सबैको रहन्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यसले गर्दाखेरि आज हामीले धेरै कुराहरूमा छलफल गरेर निर्णय पनि गरिसकेका छौँ 10-11वटा प्रस्तावहरूमा। त्यसले गर्दाखेरि यहाँहरूको त्यो सहमति जनाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै अब समय पनि अलिकति नेटो काटिसक्यो समयले। त्यसले गर्दाखेरि आजको यस कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय माटो।
जय माटो।